नमस्कार, गुड इभिनिङ। आजको क्लासमा हामी राइटिङ स्किललाई कसरी डेभलप गर्ने भन्ने कुरो बुझ्न जाँदैछौँ। हामी सबैलाई एउटा टेन्सन हुन्छ कि हामी राइटिङलाई कसरी इम्प्रुभ गर्न सकिन्छ। हामी जुनसुकै इङ्ग्लिस टेस्ट गर्दा आइएल्स, पिटी या डेली लाइफमा जुन हामी लेख्ने गर्दछौँ त्यो हाम्रो राइटिङ स्किल र क्रिएटिभिटीलाई हामीले कसरी मजबुत गर्न सक्छौँ र हाम्रो राइटिङलाई निखार्नलाई हामीले के के गर्नुपर्छ भन्ने कुरो हामी आजको क्लासमा गइरहेछौँ। यस क्लासमा तपाईँले यदि क्लासको पुरै भिडियो हेर्नुभयो भने तपाईँले राइटिङको बारेमा अब हजुरले टाउको दुखाउनु पर्दैन। मोरओभर तपाईँले कुनै पनि कुराको बारेमा टेन्सन लिन पर्दैन, ताकि राइटिङलाई हजुरले निखार्नको लागि केही स्टेपहरू म लिएर आएको छु। त्यो स्टेप्सलाई हजुरले फलो गर्नुभयो र त्यसलाई हजुरले एभ्रिडे रूपमा चाहिँ त्यसलाई लागू गर्नुभयो भने चाहिँ तपाईँलाई एकदमै सजिलो हुन्छ राइटिङलाई आफ्नो कम्पेयरमा भोलिको दिनमा आफूलाई अझ अपग्रेड गर्नको लागि, अझ अगाडि बढाउनको लागि चाहिँ। आउनुहोस् त सुरु गरौँ। हेर्नुहोस् त, 10 टिप्स लिएर आएको छु to increase your writing skill. अब हेर्नुहोस्, वानमा रहेको छ डेली राइटिङ ह्याबिट। हामीले के गर्ने, हामीले राइटिङ गाह्रो लाग्छ किनभने चाहिँ हामी राइटिङ गर्दै गर्दैनौँ नि त। जब राइटिङ लेख्दैनौँ, कुनै एउटा टपिकमा हामीले जब लेख्दैनौँ, नलेखेपछि हाम्रो बानी हट्छ र हाम्रो ह्यान्ड राइटिङ एकदम फोहोर हुनसक्छ, हाम्रो ह्यान्ड राइटिङ पनि क्लियर हुँदैन र हाम्रो ह्यान्ड राइटिङ हामी आफैलाई मन पर्दैन। यसको लागि तपाईँले के गर्नु पऱ्यो, डिटर्मिनेसन हुनु पऱ्यो, एकदमै डिपली कन्सर्न हुनु पऱ्यो। मैले लेख्नु छ है, मैले पर डे यो चाहिँ लेख्छु, एउटा टपिकमा मैले केही शब्दहरू लेख्छु। डेली राइटिङ ह्याबिट बसाल्नु पऱ्यो। यसको लागि हजुरले राइट अ प्याराग्राफ अथवा डायरी मेक गर्न सक्नुहुन्छ, एन्ट्री गर्न सक्नुहुन्छ। एभ्रिडेको बारेमा कुनै विषयमा 5 देखि 10 मिनटहरूले लेख्न सक्नुहुन्छ। साथमा सेकेन्डमा रहेको छ रिड डेली। अब रिड किन गर्ने त? राइटिङमा रिडिङको एकदमै आवश्यक हुन्छ, किनभने जुन कुरा हामीले पढेका हुन्छौँ, हामीले जुन कुरा हामीले पढेर सिकेका हुन्छौँ नि, त्यसै कुरालाई अप्लाई गर्ने हो नि त। जब हामी अप्लाई गर्छौँ, कुनै कुरा हामीले पहिला बुझेका हुन्छौँ र त्यसलाई अप्लाई गऱ्यो भने चाहिँ we have to understand about the writing, अनि बल्ल हामीलाई आइडिया आउँछ टु डेभलप। ल हेर्नुहोस्, रिड गर्ने किन? इङ्ग्लिस न्युजपेपर हुन्छ नि, इङ्ग्लिस ब्लग्सहरू, इङ्ग्लिस म्यागजिनहरू, इङ्ग्लिस न्युजपेपरहरू, इङ्ग्लिस ब्लग्सहरूलाई हामीले चाहिँ बढी रूपमा फलो गर्नुपर्छ, रिटर्न वर्क्सहरूलाई, आर्टिकल्सहरूलाई, ताकि हामी स्टोरिज र एस्सेको माध्यमबाट पनि धेरै कुरा हामीलाई जानकारी होस्। अर्को हुन्छ एब्जर्ब सेन्टेन्सेस अर भोक्याब्स। हामीलाई त्यो सेन्टेन्समा कसरी लेखिएको रहेछ त त्यो पढ्दाखेरि र त्यो कुन भोक्याब्स अथवा कुन वर्डको त्यहाँ युज भएको थियो त्यो हामीले अब्जर्भ गर्न सक्नुहुन्छ र यसले चाहिँ हामीलाई अझ अगाडि बढ्न र नयाँ कुरा सिक्नको लागि पनि हेल्प गर्छ। Next, select topics or prompts. अब तपाईँले कुनै टपिक्समा लेख्नु पऱ्यो भने तपाईँलाई के हुन्छ, टपिक सेन्टेन्स चाहिन्छ, त्यसमा हजुरलाई आइडिया चाहिन्छ। जस्तो example my aim in life लेख्दै हुनुहुन्छ अथवा my hobby लेख्दै हुनुहुन्छ भने तपाईँ त्यसमा चाहिँ हजुरले पर्टिकुलर विषयमा एक्सप्लेन गर्नुपर्ने हुन्छ। यसको लागि के चाहिन्छ, हजुरलाई सिलेक्सन चाहिन्छ। म जसरी हजुरलाई भनेको थिएँ नि डिटर्मिनेसन, क्रिएट अ ह्याबिट, त्यस्तै हजुरलाई सिलेक्सन चाहिन्छ। This very important. अब अर्को हुन्छ हेर्नुहोस् त, यसमा इमिडिएट एन्ड रिराइट। कुनै हामीले एउटा टपिक पढ्यौँ, कुनै एस्से पढ्यौँ, कुनै एउटा हामीले ड्रामा देख्यौँ, पढ्यौँ र त्यसमा हामीलाई अब त्यसकै कपी गर्दा चाहिँ के गर्ने, हामीले लेख्नु पऱ्यो। यसको लागि के छ, हजुरलाई माइन्डमा क्रिएटिभिटी हुनुपर्छ, म क्रिएट गर्छु है, रचनात्मक गर्छु भनेर सोच्नु पऱ्यो। So choose a well written paragraph from a book or article, rewrite it in your own words. पहिला हजुरले लस्करै पढ्नु पऱ्यो र त्यसलाई क्लोज गरेर तपाईँ आफ्नै वर्डमा अघि पढेको कुरालाई चाहिँ लेख्न सक्नु पऱ्यो। It is called paraphrasing skill also. अर्को हुन्छ लर्न ग्रामर इन कन्टेक्स्ट। अब बिना ग्रामरको सेन्टेन्स त बन्दैन। सो सेन्टेन्स बन्नको लागि त्यसमा हजुरलाई टेन्स चाहिन्छ, त्यसमा हजुरलाई प्रिपोजिसन चाहिन्छ, त्यसमा हजुरलाई आर्टिकल चाहिन्छ र सब्जेक्ट, भर्ब अनि अब्जेक्ट, प्रेडिकेटहरूको मिले महत्त्व भयो भने, रिलेसन राम्रो भयो भने बल्ल हजुरको सेन्टेन्स राम्रो बन्छ। जब सेन्टेन्समा स्विटनेस बढ्छ नि, मिठास बढ्छ, तब हजुरको लेखाइले अरूलाई एट्र्याक्ट गर्न हेल्प हुन्छ। This is really important. ल हेर्नुहोस् त, अब यसमा हामीलाई instead of memorizing or mesmerizing rules or structures, तपाईँले के गर्नु, प्र्याक्टिकल्ली हजुरले त्यसलाई पढ्नु पर्यो। स्ट्रक्चर पढ्न हजुरलाई अब गाह्रो हुन्छ, स्ट्रक्चर पढ्न सक्नुहुन्न। सो स्ट्रक्चरलाई नपढिकन स्ट्रक्चरलाई पढ्न छोडिदिनुहोस्, त्यसलाई सेन्टेन्सलाई हामीले हेर्नु, सेन्टेन्स वाइज स्याम्पलहरू हजुरले पढ्नुभयो भने सजिलो हुन्छ बुझ्नको लागि। फोकस अन टेन्स, कनेक्टर्स भनेको सेन्टेन्स हुन्छ नि यो जोड्नको लागि जुन छ, अनि पन्चुएसन। साथमा मैले पहिला भिडियो बनाएको छु सेन्टेन्सको टाइपहरू, कम्प्लेक्स, कम्पाउन्ड र सिम्पल सेन्टेन्सहरूलाई अझ बढी ख्याल गर्नुहोला। सबैभन्दा सिम्पल त हामीले नर्मली युज गराउँछौँ, कम्पाउन्ड सेन्टेन्स र कम्प्लेक्स सेन्टेन्सलाई बढी युज गर्नुहोला। त्यसमा हजुरले कनेक्टिभ्सहरू युज गर्न सक्नुहुन्छ, however, moreover, whereas. It's is very good to make the sentence.
अर्को आउनुहोस् गेट अ फिडब्याक। तपाईँसँग दाई हुनुहुन्छ, दिदी हुनुहुन्छ, आफूभन्दा सिनियर अथवा टिचरसँग आफूले लेखेको कुरा देखाउनु, उहाँहरूलाई सो गर्नु र हजुरले चाहिँ अनलाइन टुल्सहरू हेर्न सक्नुहुन्छ, जस्तो कि च्याट जिपिटीहरू भयो, एआईको युज गर्न सक्नुहुन्छ। तपाईँको एन्सर कतिको कन्भिन्सिङ छ, कतिको स्ट्रक्चरली पर्फेक्ट छ त। साथमा हजुरको हेर्न सक्नुहुन्छ 7 नम्बरमा राइट फर अ पर्पस। के को लागि लेख्दै हुनुहुन्छ त हजुरले, हजुरको उद्देश्य के हो? इन्टरभ्यूको लागि लेख्दै हुनुहुन्छ, आइएल्सको लागि लेख्दै हुनुहुन्छ, टास्क 1 टास्क 2 एसे गर्दै हुनुहुन्छ या कुनै डेटाहरूलाई हजुरले एनालिसिस गर्दै हुनुहुन्छ भने पनि त्यहाँ भर पर्छ। नेक्स्ट हेर्नुहोस् त, writing for real situations improves clarity and motivation. जस्तो हजुरले प्रेसरमा लेख्ने होइन नि त, स्कुलमा कलेजमा दिएको हुन्छ नि होमवर्क, त्यो हजुरले होमवर्क गर्ने होइन, होमवर्क भ्याउनलाई गर्ने होइन नि त। हजुरले अब आफूलाई डेभलप गर्नु पर्यो, डेभलपको लागि प्र्याक्टिकल्ली हजुरले राइटिङ त गर्नु पर्यो। Set mini goals. अब हजुरले एकैचोटि म आज 4 पेज लेख्छु नि त, आज म त कपी भ्याइदिन्छु भनेर सोच्ने होइन। के गर्ने, आज मैले 1 पेज त लेख्छु है, अथवा मैले हाफ पेज त लेख्छु नै, एउटा प्याराग्राफ त लेख्छु मिनिमम। सो त्यो प्याराग्राफ हजुरले जस्तो तपाईँले माइल्सको डिस्टेन्स पार गर्नु छ भने त you should walk for a meter first, right? आज म यति मिटर हिँड्छु है, जस्तो त्यसपछि तपाईँ के हुन्छ, अब like for example increasing 100 meter हुनसक्छ, 1 km हुनसक्छ, अनि बल्ल माइल्स आउँछ नि त, right? So start from the simple, okay, and small distance. त्यसलाई सर्ट गोल्स क्रिएट गर्नुहोस्। टार्गेट छोटो हो भने क्याच गर्न सजिलो हुन्छ, एकैपटक हाई डिमान्ड चाहिँ नगर्नु होला। Stay consistent. अब हजुरलाई हुन्छ नि यो रेगुलर रूपमा कि म यो चाहिँ गर्छु है, यसपछि यो गर्छु भनेर चाहिँ हजुरको माइन्ड सेट चाहिँ क्लियर हुनुपर्छ। म जस्तो आज यति बेला लेख्छु, भोलि पनि थोरै बढाउँछु, पर्सि थोरै बढाउँछु भनेर एउटा चाहिँ एकदमै कन्सिस्टेन्ट हुनुपर्छ, काम रेगुलर हुनुपर्छ, छोड्नु भएन। Improvement takes time. Begin to write 5 sentences per day. त्यस्तै हेर्नुहोस् त, ट्रस्ट your self. सबभन्दा इम्पोर्टेन्ट कुरा के हो, तपाईँले आफूमा ट्रस्ट गर्नु। तपाईँ यदि म राम्रो गर्दैछु, म आज विक छु, म भोलि पनि विक हुन्छु, तर पर्सि चाहिँ म बेस्ट गर्नेछु। यो माइन्डसेट पोजिटिभिटी हजुरले क्रिएट गर्नु भने सबभन्दा संसारको सबैभन्दा बेस्ट टिचर तपाईँ आफै हुनुहुन्छ। तपाईँले आफूलाई गाइड गर्न सक्नुभयो र जहिले पनि हजुरले म आफू राम्रो गर्छु, म राम्रो भएपछि एउटा मोडल बन्छु, एउटा स्याम्पल बन्छु, एउटा नमुना बन्छु अरूको दाजुमा र अरूले मेरो सिको गर्नेछन्, एक दिन यस्तो दिन आउँछ भनेर सोच्नुभयो भने के हुन्छ, तपाईँ अरूभन्दा एक कदम अगाडि बढ्न सक्नुहुन्छ। And be focused and believe in your creativity. तपाईँले आफूमा एउटा म्याजिक छ है, and the magic plays, magic makes you perfect one day. यसलाई चाहिँ हजुरले सोच्नुहोला र एकदमै अगाडि बढ्न सक्नुहुन्छ। जुन राइटिङको बारेमा छ, म हजुरलाई क्लासमा अबदेखि डेली रूपमा भोक्याप्स दिँदैछु र तपाईँ यदि मेरो च्यानलमा नयाँ जोडिनु भएको छ भने मेरो बिआर सर नेपाल पाठशाला च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। मेरो स्टडी विथ बिआर सर जुन मेरो फेसबुक पेज छ त्यसमा प्लिज फलो गर्नुहोला र मेरो इन्स्टाग्राममा पनि स्टडी विथ बिआर सर भन्ने छ, त्यसमा पनि हजुरले लाइक सेयर कमेन्ट गर्न सक्नुहुन्छ र मेरो युट्युब च्यानललाई पनि हजुरले हजुरको साथको अपेक्षा लिएको छु, यसलाई प्लिज सब्सक्राइब गर्नुहोला र लाइक तपाईँको कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँलाई कस्तो खालको भिडियोहरू चाहिएको छ अपकमिङ डेजहरूमा, class 11 12 interview preparation, IELTS, GT, पिटीको इङ्ग्लिसको साथमा हजुरलाई नेपाल हिस्ट्री र फरेन अफेयर्स, करेन्ट अफेयर्सको बारेमा के के चाहिन्छ भने please do the message to me, to comment to me and मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ अनलाइन अफलाइन क्लासेसको लागि, जुन म आइएल्स क्लासेसहरू डेली रूपमा सञ्चालन गरिरहेको छु। Thanks for watching.